एसकेएम पार्टीले अहिले जुन हिसाबले काम गरेर लाँदैछ, मैले एक वर्ष अब्जर्भ गरेँ। मैले सिटिजन एक्सन पार्टी रिजाइन गरेको टक्कै हिजो अस्तिको दिन 2 तारिक एक वर्ष हुन्छ। म भत्तै आज रिजाइन गरेर भोलि जोइन गरेको छुइनँ। मैले एक साल यो पार्टीको काम गराएँ, यो पार्टीले इनिसिएटिभ्स गरेका विभिन्न मुद्दाहरूमाथि मैले अध्ययन गरेँ है। विशेष गरी यो 12 लेफ्ट आउट कम्युनिटीको जुन मुद्दा सरकारले पुरा आन्दोलनको रूपमा चलाउँदैछ, उहाँको नेतृत्वमा यो मुद्दाले तपाईँको चूडान्त निर्णय पाउनेछ, सिक्किमे जनताले सामाजिक न्याय पाउनेछन् र उहाँको साथमा म पनि एउटा सहयोद्धाको रूपमा उभिनु पर्यो भनेर पनि म एउटा विशेष कारण यो रहेको छ है। अर्को कुरा तपाईँको यो 5-6 वर्षको अवधिमा एसकेएम पार्टीले र नेता पीएस गोलेले तल झरेर काम गर्नुभएको छ। त्यो आफूलाई कम्फर्टमा राखेर भयङ्कर भएर होइन, हामी कतिवटा माध्यमहरूबाट, सोसियल मिडिया माध्यमबाट देख्छौँ, उहाँ कोही बेला कुनै कसैको घरमा दुखाइ हुँदा बिहान 5 बजी पुगिराखेको हुन्छ होइन। जनतासँग उहाँ भाग्ने कोसिस होइन, जनतासँग कनेक्ट हुने कोसिस हुन्छ। उहाँले कनेक्ट टु चिफ मिनिस्टर भन्ने जुन कार्यक्रम निकाल्नुभयो त्यो त च्यालेन्जिङ कुरा हो। इन्डियाको जम्मै स्टेटले, जम्मै चिफ मिनिस्टरले त्यो आँट गर्नु सक्दैन, किनभने कनेक्ट टु चिफ मिनिस्टरमा होला दिनमा कतिजनाको समस्याहरू आउँदैछ, कति कुराहरू आउँछ होला होइन, तर जनताको समस्यासँग नभाग्ने नेता चाहिँ पीएस गोले भएकोले गर्दा म चाहिँ उहाँको साथमा उभिएको छु।